उमेश सर नमस्कार।
नमस्ते।
आज निकै हेप्पी देखिँदै हुनुहुन्छ, खुसी लागेछ।
हजुर। हजुर, खुसी लागेको छ।
जे होस्, हाम्रोमा हाम्रो सगरमाथा ड्राइभिङ स्कुलमा आउनुभयो, सिक्नुभयो होइन।
हजुर। हजुर।
मैले तपाईँलाई भनेको पनि थिएँ, तपाईँ आज पास गर्नुहुन्छ, लाइसेन्स लिएर आउनुहुन्छ होइन, आज पास गर्नुहुन्छ, यति मलाई कन्फिडेन्स थियो तपाईँलाई सिकाउँदाखेरि र तपाईँले राम्रो पर्फर्मेन्स गरेको कारणले तपाईँलाई मैले अगाडि नै तपाईँको भविष्य बताएको थिएँ पास गर्नुहुन्छ भनेर है।
हजुर। हजुर। धन्यवाद। हजुर। हजुर, पास भएर।
ल, पास गर्नुभयो, कस्तो लागेछ?
हजुर। अहिले खुसी लागेको छ।
ठिक छ।
हजुर।
अनि हाम्रो सगरमाथा ड्राइभिङ स्कुलमा सिकाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो छ?
राम्रो छ।
ठिक छ। अब हामीले पनि हाम्रो गाडीहरू पनि अलिकति मेन्टेन गरेरै राखेको छ कन्डिसनमा।
हजुर। राम्रो छ, गाडीहरू पनि राम्रो छ, ड्राइभिङ सेटहरू पनि राम्रो बनाउनु भएको छ। सबैले।
कस्टमरहरूलाई, हाम्रा विद्यार्थीहरूलाई सेवा राम्रो पुगोस् भनेर हामीले प्रशिक्षकहरू पनि अलिकति दक्ष राम्रा नै राखेको छ।
हजुर। हजुर। हजुर।
र सिकाउने क्रममा तपाईँलाई कस्तो अलिकति व्यवहार कस्तो भयो हाम्रोमा?
सिकाउँदाखेरि एकदम राम्रोसँगले सिकाउनु भयो। एकदम राम्रो व्यवहारले गर्नुभएको छ।
हजुर
सबैलाई आउनु यही कार सेन्टरमा आउनु भनेर म भन्न चाहन्छु।
हजुर।
सबैले यहीँ आउनुभयो भने पास गर्न सक्नुहुन्छ।
हाम्रोमा आएर सिक्यो भने पास गर्न सक्छ भन्ने तपाईँलाई अलिकति लागेको छ?
लागेको छ।
ठिक छ।
हजुर, ठिक।
ल, अब पास त गर्नुभयो होइन, अब ट्रायल पास गरिसकेपछि पनि तपाईँको एक वर्षको लागि परीक्षणकाल हुन्छ।
हजुर।
त्यो परीक्षणकालमा तपाईँले जथाभावी गाडी नहाँक्ने, कन्ट्रोलमा हाँक्ने, स्पिड कन्ट्रोल गर्ने।
हजुर। हजुर।
एक्सिडेन्ट हुने मुख्य तीन कारणहरू छन्, एउटा ओभर स्पिड, अर्को ओभरटेकिङ र अर्को ओभर स्मार्ट होइन, ओभर कन्फिडेन्स।
हजुर। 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 हजुर।
यो तिनवटा ओभरले चाहिँ गाडी दुर्घटनाहरू हुने सम्भावना हुन्छ। र तिनटै कुराहरूलाई कन्ट्रोल गरेर तपाईँले ओभर स्पिडलाई कन्ट्रोल गर्नुहोस्, एक्सिडेन्ट हुँदैन होइन।
हजुर।
बाटो हेरेर लेन क्रस गर्दाखेरि होइन, तपाईँले दुवैपट्टिको लुकिङ ग्लास हेरेर पछाडिका आउँदै गरेका चिजहरूलाई जान दिएर लेन क्रस गर्ने, ओभरटेक गर्ने होइन, टर्निङ लिने र राम्ररी अरूको पनि ज्यान सुरक्षित रहोस् र तपाईँको पनि ज्यान सुरक्षित रहोस्, काहीँ पनि दुर्घटना नहोस्।
हजुर।
हाम्रो तपाईँलाई यही नै शुभकामना छ। अब लाइसेन्स मात्रै ठुलो कुरो होइन होइन, लाइसेन्स भनेको एउटा कानुनी आधार हो, तपाईँसँग चाहिँ गाडी चलाउन सक्ने क्षमता छ भन्ने एउटा आधार हो।
हजुर।
तर गाडी चलाउनु सुरक्षित आफैले पर्छ, लाइसेन्सले गाडी चलाउँदैन, चलाउने चाहिँ मान्छेले हो है। त्यसैले अब ढुक्क भएर एकदम सावधानीपूर्वक गाडी चलाउनु होला। हाम्रोमा सिकेर पास गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना।
Thank you.
ल, धन्यवाद भाइ, हस्।